त्यही नै हो, एज अ साइकोलोजिस्ट मैले त्यो सोचिरहेको छु, त्यो हुन मिल्छ कि यो राम्रोसँग ट्रेनिङ लिएर, होइन? त्यही नै हो लुकिङ फरवर्ड टु। हजुर।
हजुर, समथिङ पोजिटिभ इन रिसेन्टलीमा चाहिँ अब जस धेरै अगाडिदेखि नै जस मेन्टल हेल्थ साइकोलोजीमा चाहिँ इन्ट्रेस्टेड थिएँ म। तर एउटा डिफिकल्टी भनौँ कि च्यालेन्जेसलाई सँगसँगै भने मैले मेरो चाहिँ एउटा नराम्रो
Mhm. Mhm. हजुर। Thank you so much. न्युजाजी, मैले स्पेलिङ मिस्टेक गर्छु होला, मैले यो प्रोनाउन्सिएसन मिस्टेक गर्छु होला, करेक्ट गर्नु ल मलाई। न्युजाजी। हेलो। नमस्कार। हजुर। Thank you so much. प्रकृतिजी।
Thank you so much. प्रार्थनाजी। नमस्ते। Yes, thank you so much. Ruby ji. Yes, thank you so much. Sajaji. Thank you so much for sharing. अहिले how are you coping? Are you okay? Okay, thank you for sharing है। सृजनाजी।
हजुर। Thank you so much हजुरलाई, कङ्ग्रेचुलेसन्स न्यू भेन्चरको लागि। Thank you. स्वस्तिजी। हेलो स्वस्तिजी। अच्छा, ठिक छ। Thank you so much, Swasti ma'am. Shwetaji, हजुर। हेलो। हजुर। हजुर।
Thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद। सानो इन्ट्रोडक्सन जस्तो पनि भयो, getting to know each other पनि भयो। अब म अलिअलि के के कुराहरू भन्छु, हजुरहरूले सेयर गरिसकेपछि भन्छु भनेर राखेको। साइकोसोसल काउन्सिलिङको हजुर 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 आउँछ सबै। हजुरको क्लासपछि स्लाइडहरू सेयर हुन्छ। हजुर आनन्दले ढुक्क भएर बस्नुभयो हुन्छ। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि 6 महिनाको कोर्स गरिराख्दाखेरि यो प्रोफेसनल डेभलपमेन्ट मात्रै होइन, पर्सनल डेभलपमेन्ट पनि हजुरहरूले सोच्नुहोला। इङ्ग्लिसमा प्रब्लम छ, नेपालीमा आनन्दले सोध्नुभयो हुन्छ। म आधी इङ्ग्लिस आधी नेपालीमा बुझाउन ट्राई गर्छु। हजुरहरूलाई काहीँ पनि कन्फ्युजन हुन्छ, हामी सबै सिकिरहेको छौँ, त्यही भएर ढुक्कले क्वेसन गर्नुभयो हुन्छ। काहीँ पनि बुझेन भने ला मलाई यति पनि आएन कि भन्ने जस्तो भयो भने पनि बरु माइक अन नगर्नु भए पनि च्याटमा भए पनि लेखिदिनु। होइन म पर्सनल च्याटमा पठाउँछु भन्नुहुन्छ भने पनि ठिक छ, तर थाहा दिनु होला कि हजुरले कहाँ बुझ्नु भएको छैन। हजुरहरूलाई अब लाइफमा कति परिस्थितिहरू आउँछ, फ्यामिलीको कुरा भयो, प्रोफेसनल लाइफको कुरा भयो होइन, तर जब हामीले आफ्नो इमोसन र अरूको इमोसनलाई बुझ्न सक्छौँ, अटोमेटिकली यो सहज भएर जान्छ। इभन कोपिङ पनि फ्यामिली मेम्बरसँग भएको गाह्रो अप्ठ्यारोदेखि लिएर सबै कुरामा चाहिँ कोप गर्नलाई सजिलो हुँदै जान्छ। लाइफमा पनि अब कति स्ट्रेस भइरहेको हुन्छ होइन, आफ्नो तनावलाई आफै बुझेर त्यसको समाधान गर्न सक्नु पनि कति राम्रो हुन्छ। त्यही भएर यो 6 महिनाको जर्नीलाई चाहिँ हजुरहरूले not just helping others, helping yourself भनेर पनि सोच्नु। तपाईँले आफ्नो मद्दत आफै गर्दै हुनुहुन्छ। तपाईँ आफूमा परिवर्तन आउँदै जाँदा तपाईँले अरूलाई पनि परिवर्तनको लागि चाहिँ मद्दत गर्न सक्नुहुन्छ। हामी टपिकमा मात्रै डिस्कस गर्दैनौँ, रियल लाइफ इन्सिडेन्टहरूसँग कुरा गर्छौँ र यति चाहिँ हजुरले एन्स्योर गर्नुहोला कि हाम्रो यो सेसनमा भएका कन्भर्सेसन जुन हाम्रो प्राइभेट कुराहरू छन्, हामीले कति इन्टिमेट कुराहरू सेयर गर्छौँ एकअर्कासँग, त्यो चाहिँ कन्फिडेन्सियल बसोस्। गोपनीयता चाहिँ हजुरहरू सबैजनाले मेन्टेन गर्नुहोला। यहाँको कुरा सकेको बाहिर चाहिँ नजाओस् होइन। हामी एउटा सेफ स्पेस क्रिएट गरिरहेको छौँ, त्यही भएर त्यो चाहिँ हजुरहरूले ध्यान दिनुहोला। त्यो भन्दै अब मैले हजुरहरूलाई टपिकतिर लगेँ है त। टपिकको कुरा गर्दाखेरि चाहिँ हामीले अहिले साइकोसोसल भन्ने टपिकको कुरा गर्दाखेरि चाहिँ हजुरहरूले अघि भर्खरै भनेको कुरा टोटली राइट हो। साइकोसोसल भन्नाले चाहिँ के हो भन्दाखेरि साइको र सोसल यो दुईटा शब्द मिलेर बनेको एउटा कम्बिनेसन भनौँ न। साइकोसोसल भन्ने बित्तिकै मन र समाज यो दुईटा बिचको अन्तर्क्रिया भनेर हामीले बुझ्छौँ। मन भने के हो ल मलाई भन्नु, मन कहाँ हुन्छ? मान्छेको मन कहाँ हुन्छ? मुटुमा मन होला होइन, तर मुटुभित्र मन हुन्छ त, ब्लड पो हुन्छ त, मसल्स माइन्ड त हो, तर फिजिकल्ली कहाँ छ त मन चाहिँ? तर माइन्ड चाहिँ कहाँ हुन्छ त? तर ब्रेनमा छ, ब्रेनमा त छ मैले माने होइन, तर ब्रेनमा मात्रै छ त मन? फिजिकल्ली माइन्ड प्रेजेन्ट छ कि छैन त? छैन फिजिकल्ली। हुन पनि सक्छ। हाम्रो शरीरको विभिन्न भागमा अब हजुरले सुन्नुभएको होला न्युरोन्सहरूको बारेमा होइन, नसाहरूको बारेमा सुन्नुभएको, नसा भन्दा पनि त्यसलाई ठ्याक्कै के भनेर बुझाउँ, न्युरोन थाहा छ हजुरहरूलाई? हजुर, सो न्युरोन्सहरू भनौँ, हजुरहरूको केमिकल भनौँ, बडीमा भएको ब्लड फ्लोका कुरा गरौँ, हरेक कुरा तपाईँको मानव शरीर बन्दाखेरि बायोलोजिकल्ली सबै कुरा मिलेर चाहिँ तपाईँको एउटा कलेक्टिभ पर्सनालिटी बनाएको छ, कन्सियसनेस बनाएको छ। फिजिकल्ली प्रेजेन्ट नहोला मन, माइन्ड होइन, तर सबै कुराको मिक्सचरले चाहिँ तपाईँको माइन्ड बनेको छ। र त्यो माइन्ड चाहिँ हामीले अहिले मन भनिरहेको कुरा, हामीले थट भनिरहेको कुरा यही नै हो। साइको भन्नाले चाहिँ तपाईँको सोच, तपाईँको इमोसन, तपाईँको चाहिँ भनौँ न धारणाहरू, यो सबै कुराहरू चाहिँ साइकोसोसियलभित्र चाहिँ पर्छ है। मन र समाजको अन्तरङ्ग भनेपछि मन कतै न कतै त छ, तर ठ्याक्कै कहाँनिर छ भन्दाखेरि चाहिँ तपाईँको सोचमा, भावनामा, तपाईँको व्यवहारहरूमा, तपाईँको व्यक्तित्वमा र तपाईँको मानसिक स्वास्थ्यमा पनि तपाईँको चाहिँ मन छ। सोच भन्नाले के बुझ्नुहुन्छ हजुरहरूले? सोच कस्तो सोच्नुहुन्छ हजुर? अरू कोही हुनुहुन्छ जसले भन्न सक्नुहुन्छ सोच भन्नाले मैले ठ्याक्कै के भनिरहेको छु? थट्स, पर्सपेक्टिभ्स अनि हजुर। अर्को कसले? भ्युजहरू, पर्सपेक्टिभहरू, हजुर। अरू? ऱ्यासनल्स पनि हजुर। ठिक छ। सोच भन्नाले चाहिँ मैले हजुरहरूलाई कसरी बुझाउन चाहेँ भन्दाखेरि सोच भनेको तपाईँले कुनै पनि कुरालाई कतिको ध्यान दिनुहुन्छ, कसैसँग कुरा सुन्दाखेरि तपाईँले कतिको ध्यान दिन सक्नुहुन्छ, कतिको चाहिँ तपाईँले त्यो कुरामा फोकस गर्ने भन्छ नि, होइन? कुनै पनि कुरालाई हामीले जस्तै मलाई हतार हतार भएको छ, मैले केही सामान बिर्सेँ र मलाई घर आएर त्यो सामान लिनु छ भने मैले घरभरि भएका सुन्दर चिजहरू छोडेर त्यही सामान खोज्छु नि, त्यो पनि त मेरो सोच हो, होइन? अटेन्सन भनौँ, ध्यान केमा दिइरहेको छु म भनेर। मेरो पर्सेप्सन, कुनै कुराप्रति मेरो धारणा के छ त? जस्तै मैले केही कुरा देखेँ, मलाई मनपर्ने कुरा रहेछ भने म आहा भन्छु, के मन नपर्ने कुरा रहेछ भने छ्या भन्छु। त्यो मेरो पर्सेप्सन हो। मैले देखेका, सुनेका, महसुस गरेका, सुँघेका र स्वाद लिएका कुराहरू चाहिँ तिनीहरूप्रति मेरो चाहिँ कस्तो धारणा छ भन्ने कुरा, त्यसलाई हामी पर्सेप्सन भन्छौँ। त्यो पनि हाम्रो सोचाइ हो, त्यो चाहिँ कग्निसन होइन, दिमागले गर्ने कुरा। सोच भनेको चाहिँ तपाईँको ध्यान, तपाईँको धारणा अनि तपाईँको मेमोरी। मेमोरी भनेको के हो? नेपालीमा के भन्छ मेमोरीलाई? याद, स्मरण भन्छ होइन? सोच्न, तपाईँको सम्झिन सक्ने क्षमता, तपाईँले कति कुराहरू चाहिँ बच्चैदेखि कति सानो हुँदासम्मको कुराहरू याद छ तपाईँहरूलाई? 6-7 वर्ष। कसैले याद छ 2-3 वर्ष हुँदाको कुराहरू? कुनै मेमोरी 2-3 वर्ष हुँदाको? राम्रो मेमोरी भन्दा नराम्रो बढी धेरै याद हुन्छ नि मान्छेहरूलाई। एकदम भावनात्मक कुराहरू, रोएको बेलाहरू याद हुन्छ भने चाहिँ यो सबै कुराहरू भनेको हाम्रो स्मरणकै कुरा, हाम्रो मेमोरीकै कुरा भयो। तपाईँले कति कुरा देख्नुहुन्छ, सुन्नुहुन्छ, अनि चाख लाग्यो भने, मन पर्यो भने त्यो कुरालाई सम्झिनुहुन्छ, अनि पछि कुनै बेला चाहिँदाखेरि तपाईँले त्यो कुरालाई फेरि सम्झेर आफ्नो स्मरणमा फिर्ता ल्याउनुहुन्छ। भनेपछि यो पनि हाम्रो सोचाइ त हो। अर्को भनेको कुनै पनि कुराहरू चाहिँ समस्या आइपर्दा अथवा कुनै पनि कुरा सुन्दाखेरि हामी त्यसलाई चाहिँ रिजन दिन खोज्छौँ, त्यसभित्रको कारणहरू बुझ्न खोज्छौँ नि। जस्तै भर्खर इलेक्सन भयो, हरेक व्यक्तिको आफ्नै धारणा थियो, हरेक व्यक्तिको आफ्नै खालको चाहिँ सोचाइ थियो त्यो प्रति होइन। अनि रिजनिङ भन्नाले उहाँहरूले आफ्नै हिसाबको चाहिँ भनौँ न त्यसप्रतिको त्यसको कारणहरू, त्यसको कारक तत्त्वहरूको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो नि त। रिजनिङ भनेको कुनै पनि कुरालाई ऱ्यासनलाइज गर्न खोज्ने के, एनालाइज गर्ने। हाम्रो विज्ञहरूले बेला बेलामा भन्नुहुन्छ नि, अब यो भयो भने यो हुन्छ, अब यो चुनावपछि नेपाल अमेरिका बन्छ, यी कुराहरू एनालाइज गरे हो कि भन्नाले सोच भनेको चाहिँ मान्छेको कुनै पनि कुराको राम्रो पक्ष नराम्रो पक्षलाई केलाउन सक्नु पनि सोच हो। कुनै पनि कुरा पछाडिको कारणहरूलाई पत्ता लगाउनु पनि सोच हो होइन। भाषा पनि सोच्न सक्ने तपाईँको क्षमता नै हो। तपाईँले कुनै पनि कुरा बुझेर त्यो के हो भन्न सकेर त्यसको उल्था गर्न सक्नुहुन्छ, त्यसको ट्रान्सलेसन गर्न सक्नुहुन्छ र त्यसको कुराहरूलाई बुझ्नुहुन्छ, आइडियाहरूलाई बुझ्नुहुन्छ भने यो भाषा पनि के हो त तपाईँको चाहिँ सोचकै उपज हो। र अर्को भनेको लर्निङ। लर्निङ भनेको सिकाइ, नयाँ कुरा। हजुरमध्ये कतिजनाले आजको दिनमा केही नयाँ कुरा सिक्नु भएको छ? अहिले यो क्लास सुरु हुनुभन्दा अगाडिको मैले भने ल, यो क्लास सुरु हुनुभन्दा अगाडि कुनै नयाँ कुरा सिक्नु भएको छ भने ह्यान्ड्स अप गरिदिनु है त। इमोजीबाट गर्नुभयो भने चाहिँ त्यो रेजिङ ह्यान्डवाला। आज केही नयाँ सिक्नु भएको छ भने ह्यान्ड्स अप।
सिकाइको प्रोसेस कस्तो थियो अथवा के सिक्नुभयो भन्ने कुरा मलाई भन्नु न एकजनाले, जसले भने नि हुन्छ। ल स्वस्तिजीले भनिदिनु के सिक्नुभयो आज हजुरले? हजुर हजुर, ओके, हजुर, ए ओके, हजुर हजुर, thank you so much. सृजनाजी हजुर सेयर गर्न खोज्नुभयो? हजुर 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 हस्, thank you so much. यो सबै प्रोसेस चाहिँ तपाईँको सोचमा तपाईँको अब हेर्ने तरिका फरक हुन्छ। जस्तै उहाँले सेलरोटी पकाउन सिक्नुभयो भने अब अर्कोचोटि सेल पकाउनु उहाँलाई आउँछ नि त, घुमाउनलाई आउँछ नि त। त्यो भनेको उहाँको व्यवहारमा त एउटा परिवर्तन आयो। अब नेक्स्ट टाइमदेखि उहाँले त्यो रिपिट गर्नुहुन्छ। अब सृजनाजीले कलर लाउने कुरामा नेक्स्ट टाइम कलर लाउन उहाँले सक्नुहुन्छ नि त। भनेपछि तपाईँको सोचमा चाहिँ कुनै पनि किसिमको परिवर्तन चाहिँ सिकाइले, स्मरणले, ल्याङ्ग्वेजले, तपाईँको धारणाले, तपाईँको अटेन्सनले, सबै कुराले ल्याउँछन्। यो सबै मिलेर चाहिँ तपाईँको साइकी बन्छ। साइकोलोजीको मेन अब्जेक्टिभ भनेको चाहिँ के हो त? मान्छेको यही सोचाइलाई बुझ्नु हो। यो बुझेर उनीहरूले किन व्यवहारहरू चाहिँ किन यस्तो गर्छन्, किन उनीहरूले चाहिँ यस्तो तरिकाले बिहेभ गरिरहेको छन् बुझ्नु चाहिँ हामीले मेन हाम्रो अब्जेक्टिभ भनेको यही नै हो। मान्छेको अब मनमा के छ सो थाहा पाउन सकिँदैन भन्छौँ, तर रिसर्चहरूलाई हेर्ने हो भने चाहिँ कतिपय व्यवहारले चाहिँ हामीले यो डिटरमाइन गर्न सक्छौँ, यो पत्ता लगाउन सक्छौँ कि यो व्यक्तिले चाहिँ के व्यवहार देखाउन सक्छ त, सम्भवतः के व्यवहार देखाउन सक्छ, के समस्या आइपर्न सक्छ उसको जीवनमा भनेर चाहिँ यो सबै कुराहरूको माध्यमबाट चाहिँ हामीले पत्ता लगाउँछौँ। भनेपछि हाम्रो कग्निसन भनेको त्यही रहेछ। हजुरले इमोसनलाई चाहिँ कसरी बुझ्नुहुन्छ त? ल, भावना भन्नाले, संवेग भन्नाले के बुझ्नुहुन्छ हजुरले? हजुर। ल म तपाईँलाई एउटा स्केल दिन्छु ल। 1देखि 10को स्केलमा तपाईँ अहिले कस्तो महसुस गरिरहनु भएको छ? 1 भनेको एकदमै दुखी छु म, 10 भनेको म एकदमै खुसी छु। यो बिचमा जति नम्बर दिन नि पाउनुभयो, च्याटमा चाहिँ हजुरले त्यो मेसेज बक्समा चाहिँ रेटिङ दिनु, आज तपाईँको मुड कस्तो छ 1देखि 10सम्म। यो चाहिँ हामीले आफूलाई एनालाइज गर्ने भयो। तल त्यो च्याटमा त्यो मेसेज जस्तो छ नि। ल, अजिनाजी, इजिनाजी, दिलमायाजीले आमाम स्वस्तिजी 10 on 10, प्रकृतिजी 6, प्रार्थनाजी 7, मीनाक्षीजी 7, श्वेताजी 7, आयुषीजीले डेसिमलमै दिनुभएछ, अनुषाजी 7, सजाजी 7। अब मलाई एउटा कुरा त्यहाँ सेयर गर्नु ल। तपाईँको अहिले भइरहेको मुडबाट एक स्टेप माथि मुड एलिभेट गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ? च्याटमा लेखिदिनु न। के गर्यो भने चाहिँ मुड एलिभेट हुन्छ एक स्कोरले माथि? एक स्कोर मात्रै भयो हुन्छ। अब स्वस्तिजीको त भन्नै परेन, अरूको चाहिँ के हुन्छ त? स्लिप, ट्राभलिङ, थाक्नु भयो कि क्या हो? आयुषीजी म्युजिक भन्नुभएको छ, break from work, okay, positive thinking, listening music, watching movie, thinking might be good movie, prayer time, स्लिप, रेस्ट, अभियसली दिनभरि थाक्या हुन्छ, त्यो सबै कुराहरूको स्ट्रेस भइरहेको बेलामा चाहिँ it's better to know what makes your mood better के। तपाईँको मुडलाई केले अपलिफ्ट गर्छ त्यो कुरा तपाईँले थाहा पाउनुभयो, डेली चेक इन गर्नुभयो, आज मलाई कस्तो महसुस भइरहेछ भन्यो भने सजिलो हुन्छ। एक कप चियाले पुग्ने रहेछ ल, म ब्रेक दिन्छु एकछिनमा, हजुर चिया कफी के खानुहुन्छ अलि 5 मिनटपछि म ब्रेक दिन्छु है त। अनि हामी एकछिन मुड एलिभेट गरेर क्विक न्याप लिएर हो भने आउनु होला। ल, अब इमोसनको कुरा है त। इमोसन भनेको के हो भन्दा हाम्रो भित्री भावना, संवेग भनौँ न। संवेग भनेको हाम्रो शरीर, हाम्रो चाहिँ सोच र हाम्रो चाहिँ एक्सप्रेसनहरू हाम्रो फेसमा देखिन्छ नि, अनुहारमा देखिने त्यो एक्सप्रेसनहरू हुन्छ नि, यसको मिक्सचर हो के। तपाईँलाई जस्तै डर लाग्यो भने के हुन्छ सोच्नु त जिउमा? डर लाग्दाखेरि त मान्छेको जिउ काँपे जस्तो, चिसो भए जस्तो हुन्छ, लल्याकलुलुक हुन्छ। फेरि रिस उठ्यो भने चाहिँ तातो भएर आउँछ जिउ, दाँतहरू पनि पुरै बाँधिन थाल्छ, हातहरू त कसलाई पिट्न मन लागे जस्तो हुन्छ। रुन आयो भने जिउ एकदम लथरङ्ग पर्छ होइन, तपाईँलाई चाहिँ त्यो मुख पनि तल गए जस्तो, त्यो झरे जस्तो, फेरि हाँस्दाखेरि आफै ब्राइटन अप भइहाल्छ। भनेपछि तपाईँको शरीरको रियाक्सन, तपाईँको सोच र तपाईँको अनुहारमा देखिने जुन हावभावहरू छ नि, यसको मिक्सचर त इमोसन भयो नि त, फिलिङ, संवेग भयो नि त। तपाईँलाई कुनै पनि भावना आइरहेछ, तपाईँले त्यसलाई नाम दिन सकिराख्नु भएको छैन भने आफ्नो शरीरले कस्तो महसुस गरिरहेको छ त्यो त थाहा पाउनुहुन्छ नि त। ए मलाई त मुटु ढुकढुक भइरहेको छ, कस्तो असहज भइरहेको छ भन्ने त थाहा पाउनुहुन्छ। त्यो असहज हुँदाखेरि तपाईँले त्यसलाई के नाम दिनुहुन्छ, त्यो भावना चाहिँ त्यहीसँग सम्बन्धित हुन्छ कि। जस्तै मलाई रिस उठ्यो भन्यो भने त आँखा कस्तो हुन्छ मान्छेको इमोसन, रिस उठ्दाखेरि आँखा तर्न मन लाग्छ, यस्तो त यो त यति खुम्चेर यहाँ पुग्छ है। छक्क पर्दा कस्तो हुन्छ, यो माथि जान्छ नि आँखाको, डर लाग्दा पनि माथि नै जान्छ, आँखा पुरै पुरै खुल्छ होइन। भनेपछि यो सबै कुराहरू चाहिँ तपाईँको शारीरिक रूपमा यो सबै तपाईँको भावनासँग एसोसिएटेड छ। भावना हुनु किन जरुरी छ? यसले तपाईँको व्यवहारलाई चाहिँ गाइड गर्छ। तपाईँलाई कस्तो महसुस भइरहेको छ त्यही तरिकाले तपाईँले आफ्नो व्यवहारलाई चाहिँ परिवर्तन गर्नुहुन्छ, त्यही अनुसार व्यवहार लग्नुहुन्छ। तपाईँलाई केहीसँग डर लाग्यो भने तपाईँ भाग्नुहुन्छ, तपाईँको बिहेभियर गाइड भयो। केही कुराले तपाईँलाई दुखी बनाउँछ भने तपाईँ त्यो ठाउँ छोडेर गएर रुनुहुन्छ, मन हल्का गर्नुहुन्छ। तपाईँलाई चाहिँ एकदम खुसी लागिरहेको छ त्यो बेलामा भने तपाईँ चाहिँ त्यो सिचुएसनमा बस्न चाहनुहुन्छ। तपाईँलाई यसले चाहिँ के गराउँछ त भन्दा तपाईँ आफ्नो भावनालाई बुझ्नुभयो भने चाहिँ तपाईँ आफ्नो सोसाइटीसँग पनि घुलमिल हुन सक्नुहुन्छ। तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँको आवश्यकता के हो। केही कुरासँग मलाई डर लाग्छ भने त्यो चिजबाट टाढा बस्नु सायद मेरो आवश्यकता होला। त्यही भएर भावना जरुरी छ क्या। भावनै नहुने मान्छे हामी कति सुनिरहेको हुन्छौँ नि, कति व्यक्तिहरू नम फिल गर्छन्, उनीहरू एकदम भावनात्मक रूपमा एकदमै आफूलाई एक्सप्रेसै गर्न सक्दैनन्, केही फिलै गर्दैनन् जस्तो लाग्छ भन्नुहुन्छ भने ठ्याक्कै देखिन्छ, थाहै पाउन सकिँदैन त्यो व्यक्तिको आवश्यकता के हो, त्यो व्यक्तिले के गर्न खोजिरहेछ, ऊ तपाईँसँग नजिक हुन खोजिरहेछ कि छैन भनेर होइन। अनि चाहिँ इमोसन फिलिङ भनेको चाहिँ तपाईँको आफ्नो भित्री एक्सपिरियन्सेसहरू जुनमा चाहिँ तपाईँको सोच, तपाईँको बडीको रियाक्सन र तपाईँको एक्सप्रेसनहरू मिश्रित भएर आउँछन्। धेरै काम लाग्छ काउन्सिलिङमा इमोसन बुझ्नलाई। हामी अरू अरू सेसनमा यसका बारेमा कुरा गर्दै जान्छौँ। आज इन्ट्रोडक्सन मात्रै हो, म धेरै डिटेलमा जान्न है। यही हो ह्याप्पिनेस। खुसी हुँदा मान्छेलाई के हुन्छ त भन्दा मान्छे सेटिस्फाइड हुन्छ। धेरै खुसी भएको बेला बाचा नगर्नु भन्छ नि कसैलाई पनि। किन भन्छ भन्दा कहिलेकाहीँ हामी यति खुसी हुन्छौँ, यति पोजिटिभली मोटिभेटेड हुन्छौँ कि हामी बिर्सिन्छौँ थ्रेट के छ के कस्तो छ भनेर। धेरै दुखी हुँदाखेरि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ केही लसको कारणले दुखी हुन्छौँ, केही कुराले डिसपोइन्टेड भयो भने, सोचे जस्तो भएन, हामी दुखी हुन्छौँ। त्यो बेलामा हामीलाई मान्छेको साथ चाहिन्छ कि भनेपछि स्याडनेसले हामीलाई बताउँछ कि हामीलाई अरूको साथ चाहिन्छ, हामी चाहिँ कसैमा रिलाय गर्न चाहन्छौँ, कसैसँग चाहिँ यसो ढल्केर रुन पाए नि हुन्थ्यो, हग गऱ्यो भने धेरै हेल्प हुन्छ नि त्यस्तो बेलामा। फियर भनेको अब फियर भएन भने मान्छे सर्भाइभ गर्ने गाह्रो हुन्छ। मान्छे डराएन भने त बाँच्न नि गाह्रो होला नि। डराउँदै डराएन र जङ्गलमा गएर बस्थ्यो भने सोच्नु त, बाघलाई के थाहा तपाईँ कति हिम्मतिलो हुनुहुन्छ, कति साहसी हुनुहुन्छ होइन। डरले हामीलाई बचाउँछ, यसको आवश्यकता छ। त्यही भएर सबै इमोसनहरू हामीलाई निडेड छ। तर यसलाई जुन तरिकाले हामीले एक्सप्रेस गर्छौँ, जुन तरिकाले देखाउँछौँ अथवा यो इमोसनलाई ट्रिट गर्छौँ नि, त्यो चाहिँ एकदमै जरुरी हुन्छ बुझ्नलाई, किनभने डराएर कुनै चिज गर्नै छोड्नु, घर बाहिर जानै छोड्नु चाहिँ हाम्रो लागि नकारात्मक हो, तर डर हुनु आफैमा नकारात्मक होइन, स्याडनेस हुनु आफैमा नकारात्मक होइन। यसले तपाईँलाई चाहिँ सपोर्ट चाहिन्छ भन्ने देखाउँछ। तर त्यो स्याडनेसलाई कोप गर्नको लागि हात काट्ने, ड्रग्स लिने, एल्कोहल लिने, त्यसलाई कोप गर्ने कुरा चाहिँ त्यो चाहिँ नेगेटिभ भइदिन्छ, त्यसलाई चाहिँ चेन्ज गर्न जरुरी हुन्छ। ह्याप्पिनेस पनि धेरै नै भयो भने हजुरले मेनियाकहरू सुन्नु भएको छ? कोही मान्छे अति नै धेरै नै खुसी भयो लाइफमा, एकदमै मोटिभेटेड भयो भने, एकदमै धेरै नै मुड स्विङ भयो उसको, एकदम धेरै ह्याप्पी भयो भने पनि त्यसले पनि नकारात्मक असर गर्न सक्छ। त्यही भएर सधैँ खुसीले पनि हामीलाई के गर्छ त भन्दा फरक तरिकाले गाइड गर्न सक्छ है। अर्को भनेको एङ्गरको कुरा आउँछ। रिस त चाहियो मान्छेलाई, रिस भएन भने मान्छेले कहिले पनि आफ्नो लागि बोल्दै बोल्दैन नि त। इन्जस्टिसबाट त ऊ बस सधैँ उसलाई त सबैले हेप्ने नै हुन्छ। थ्रेट आयो भने पनि तपाईँ रिसाउनु भयो भने तपाईँले आफूलाई प्रोटेक्ट गर्नुहुन्छ। डिस्कस्ट चाहिन्छ। अब डिस्कस्ट किन चाहिन्छ भन्दा तपाईँलाई कति कुराहरूसँग घिन लागेन भने त्यो कुरा पोटेन्सियली थ्रेटनिङ पनि हुनसक्छ कि, जस्तै जनावरहरू कुनै कुनै अथवा यो किरा फट्याङ्ग्राहरू अथवा यो भनौँ न केही अनप्लेजेन्ट थिङ जसले तपाईँलाई पोटेन्सियली हार्म गर्न सक्छ, तपाईँलाई त्यसले गाह्रो बनाउन सक्छ, त्यो प्रति तपाईँलाई त्यो घृणाको भावना पनि आउनु पर्यो कि। र सरप्राइज, कहिलेकाहीँ अनएक्सपेक्टेड इभेन्टले गर्दाखेरि चाहिँ तपाईँलाई के गर्छ त ह्याप्पिनेस दिन्छ। अगेन अनएक्सपेक्टेड केही भयो भने सक पनि हुन्छ, कहिलेकाहीँ नेगेटिभ पनि हुन्छ, तर यो सबै कुराहरू चाहिन्छ, नत्र मोनोटोनस भइहाल्छ नि जिन्दगी। कहिले सरप्राइजै भएन भने त थाहा छ तपाईँलाई जिन्दगीमा के हुन्छ, अनि तपाईँ मेसिन चले जस्तो चल्या चले हुनुहुन्छ, फ्याक्ट्रीको मेसिन जस्तो। भनेपछि इमोसन पनि कति आवश्यक रहेछ होइन। ल तपाईँहरूको इमोसनलाई मध्यनजर राख्दै मैले 10 मिनट ब्रेक गर्छु अब। एकछिन रेस्ट लिएर आउनु होला, त्यसपछि हामी फेरि कन्टिन्यू गर्छौँ है त सेसन। ल बाई बाई अहिलेलाई चाहिँ। फिर्ता आइसक्नु भयो भने चाहिँ क्यामेरा अन गर्नु है।
Today we are achieving a very clean makeup look. Before makeup,
सुरु गरौँ अब। हेलो। ल अब चाहिँ म व्यवहारको कुरा गर्छु। देखिने कुराहरू, नदेखिने कुराहरू, व्यवहार भन्नाले के हो भनेर। अब बिहेभियर भनेको व्यवहार पक्कै पनि, अनि देखिने अथवा हाम्रो माइन्डले इन्फ्लुएन्स गर्ने कुराहरू, हाम्रो भावनाले, हाम्रो इन्भाइरोमेन्टले इन्फ्लुएन्स गर्ने कुराहरू, यसको इक्जाम्पल दिन्छु। जस्तै बाटोमा कुकुर आइरहेको छ दौडेर खेदाउँदै भने हामी पक्कै पनि दौडिन्छौँ, कुकुर पछाडि पर्यो। साँप देख्यो भने पनि दौडिन्छौँ। तर सानो बच्चा एउटा दौडिँदै हाम्रो छेउमा आएछ भने हामी खुसी हुन्छौँ नि त। हालाकि सेम नै हो, तपाईँलाई खेदाइराखेकै हो, तर त्यो सानो बच्चा हामीले थ्रेटको रूपमा लिँदैनौँ, त्यसलाई डराउने कुराको रूपमा लिँदैनौँ र हाम्रो व्यवहार चाहिँ त्यही अनुसार चेन्ज हुन्छ। चटपटे पानीपुरी देख्दा को कसलाई मुखमा पानी आउँछ? खान मन लाग्छ, भोक लागे जस्तो हुन्छ नि होइन। अब हामीले त्यसलाई कुन रूपमा पर्सिभ गर्छौँ, कोही कोही मान्छेलाई चटपटे देख्यो भने वाक्क आउने पनि होला। भनेपछि हाम्रो व्यवहार भनेको चाहिँ हाम्रो इन्भाइरोमेन्ट होइन, हाम्रो वातावरण, हाम्रो भावनाहरू, हाम्रो दिमागले परिचालित चिज नै हो। र यो दुई प्रकारको हुन्छ, एउटा ओभर्ट देखिने, अर्को कोभर्ट नदेखिने व्यवहार। अब ओभर्ट बिहेभियर भने चाहिँ के हो त भन्दाखेरि चाहिँ जस्तै हामी हिँड्छौँ, बोल्छौँ, हाउभाउ देखाउँछौँ, फेसियल एक्सप्रेसन पनि चेन्ज गर्छौँ होइन, घरि मुख खुम्चाउँछौँ, घरि हाँस्छौँ होइन, यो त देखिने व्यवहार भयो। यसले चाहिँ के हुन्छ त भन्दा हाम्रो व्यवहारलाई चाहिँ, हाम्रो अवस्थालाई चाहिँ बुझ्ने मौका दिन्छ। अर्को व्यक्तिले हामीलाई हेर्छ अनि बुझ्छ हामीले कस्तो महसुस गरिरहेको छौँ भनेर।
जस्तै उसले हेर्छ, ए यो मान्छे त रिसायो कि क्या होला भन्छ, उसले आफ्नो व्यवहार परिवर्तन गर्छ। अथवा सोसल इन्टरेक्सनमा पनि मैले अर्को मान्छेको कुरा सुनेर कस्तो हावभाव देखाइरहेको छु ले पनि हाम्रो कन्भर्सेसनलाई धेरै नै राम्रोसँग मद्दत गर्छ। म खुसी भएर आफ्नो कुरा राखिरहेको छु, अर्को व्यक्तिले त्यसरी नै सुनिरहेछ, उसको हावभावले देखिरहेछ भने पक्कै पनि हामीलाई कुरा सेयर गर्न मन लाग्छ। तर अर्को मान्छेले मतलबै नगरे जस्तो देखियो भने हामीले कुरा सेयर गर्न त्यति मन लाग्दैन नि त। भनेपछि देखिने व्यवहार भनेको आँखाले मजाले देखिन्छ त्यो व्यक्तिले के गरिरहेको छ भनेर। तर नदेखिने व्यवहार भनेको चाहिँ यो चाहिँ अहिलेको कग्निसन भनेको थिएँ नि, सोच भनेको थिएँ नि, त्यहीसँग जोडिन्छ के। यो भनेको चाहिँ तपाईँले कुनै पनि सिचुएसनमा, कुनै पनि अवस्थामा चाहिँ केही घटना घट्यो अथवा केही भयो अनि तपाईँले आफ्नो दिमागमा चाहिँ त्यसको बारेमा के आइडिया बनाउनु भयो त, के सोच्नु भयो त, के प्लान गर्नुभयो, के इमेजिन गर्नुभयो, तपाईँले चाहिँ के कल्पना गर्दै हुनुहुन्छ, त्यो कुराहरू चाहिँ तपाईँको कोभर्ट बिहेभियर भन्छ। तपाईँ दिउँसै सपना देख्नुहुन्छ भने त्यो तपाईँको कोभर्ट बिहेभियर भयो। कुनै घटनाक्रम भयो, त्यो घटनाक्रमसँग एसोसिएटेड तपाईँले चाहिँ व्यवहार देखाउनुहुन्छ जुन चाहिँ बाहिरबाट देखिँदैन, भित्रभित्रै प्लानिङ गरिसक्नुभयो अरे, ल त्यहाँबाट एउटा मान्छे दौडिँदै आयो, म चाहिँ यताबाट भाग्छु भनेर भित्रभित्रै प्लानिङ गर्दै हुनुहुन्छ, फिजिकल्ली भाग्नु भएको छैन भने त्यो चाहिँ नदेखिने व्यवहार भयो। यसले चाहिँ हाम्रो डिसिजन लिन सक्ने क्षमतालाई पनि, तपाईँको देखिने व्यवहारलाई पनि यसले चाहिँ ठुलो असर पुर्याउँछ। जस्तै तपाईँले सोच्नुभयो म उताबाट भाग्छु भने त्यसरी नै तपाईँले बिहेभियर गर्नुहुन्छ। त्यसरी नै अब चटपटे देख्नुभयो, आहा कस्तो मिठो भन्ने भयो, मुखमा पानी आयो, योसम्म कसैले देखाएको थिएन, तर व्यवहार अब गएर खाँदाखेरिको व्यवहार चाहिँ सबैले देख्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो कोभर्ट बिहेभियर भयो, कोभर्ट एक्सन भनौँ न। कुनै चिजप्रतिको हाम्रो रियाक्सन चाहिँ हाम्रो एक्सन हो नि त। कुनै चिजप्रतिको हाम्रो रियाक्सन हाम्रो एक्सन हो र त्यो एक्सन चाहिँ सोचको रूपमा पनि हुन सक्यो, व्यवहारको रूपमा, देखिने व्यवहारको रूपमा पनि हुन सक्छ। त्यसपछि हाम्रो यही साइकीभित्रै पर्ने अर्को चिज भनेको पर्सनालिटी, व्यक्तित्व। हजुरहरूमध्ये कतिजनालाई थाहा छ व्यक्तित्व भनेको के हो? हस्, धन्यवाद। प्रार्थनाजी? भित्र बाहिरबाटै देखिने। प्रार्थनाजीले के सेयर गर्न खोज्नु भएको हो? Okay, thank you so much. व्यक्तित्व, हजुर हजुर, कस्तो व्यवहार गर्छ? हजुर, धन्यवाद। त्यही नै कुरा नै हो, त्यसलाई अलिकति मिलाएर बुझ्दाखेरि चाहिँ अब एउटा व्यक्तिको चाहिँ कुनै कुनै भनौँ न उसको व्यक्तित्वका कुनै कुनै पाटोहरू चाहिँ कन्सट्यान्ट हुन्छन्, एउटै रहन्छन् के। जस्तै एउटा व्यक्ति रिसा खालको प्रवृत्तिको व्यक्ति छ अरे होइन, उसको चाहिँ एङ्गर छिटो आउँछ, ऊ अलि इम्पल्सिभ खालको व्यक्ति छ अरे, र त्यो चाहिँ तपाईँले एकचोटि मात्र होइन बारम्बार उसको व्यवहारमा देख्दै आउनुभएको छ। यो एउटा त प्याटर्न भन्छ नि त होइन, यो एउटा फिक्स प्याटर्न पनि भन्छ। ए उसको चाहिँ ट्रेट भन्छ यसलाई होइन, यस्तो रहेछ, ऊ चाहिँ अलिकति रिसा खालको मान्छे रहेछ, अथवा ऊ एउटा अन्तर्मुखी इन्ट्रोभर्टेड मान्छे रहेछ, ऊ चाहिँ आफ्नो कुरा खुलेर अरूलाई नभन्ने खालको रहेछ। तपाईँले उसलाई चाहिँ बारम्बार देखिराख्दाखेरि विभिन्न सिचुएसनमा देख्दाखेरि चाहिँ उसको व्यवहार त्यो आयो, त्यो ट्रेट भयो। कहिलेकाहीँ चाहिँ व्यक्ति व्यक्ति अनुसार उसका व्यवहार फरक हुन्छन्। एउटा उसको कोर ट्रेटहरू जुन छ, कोर भनेको उसको भित्रको एउटा आचरण चाहिँ एउटा उसको भित्रको त्यो व्यक्तित्व चाहिँ छ, तर त्योबाट सर्फेसियल लेभलमा अर्को आइसक्दाखेरि चाहिँ व्यक्ति व्यक्तिबिच उसले गर्ने व्यवहारहरू के त्यो पनि फरक हुनसक्छ। उसको व्यक्तित्वको आधारमा उसले को व्यक्तिसँग कस्तो व्यवहार गर्ने भनेर एउटा लाइन तानेको हुनसक्छ। जस्तै एउटा इन्ट्रोभर्टेड, एउटा अन्तर्मुखी मान्छेले चाहिँ नजिकको साथीसँग हुँदाखेरि चाहिँ खुलेर हाँस्ने अनि अलिकति आफन्तहरूको अगाडि चाहिँ अलिकति लजाउने र बाहिरको मान्छेसँग बोल्दै नबोल्ने पनि त हुनसक्छ। भनेपछि यो ट्रेटहरू भनेको उसको सिचुएसन अनुसार फेरि नै हो। र कुनै कुनै सिचुएसनमा चाहिँ इन्भाइरोमेन्टमा चाहिँ यो व्यक्तिको व्यक्तित्वभन्दा फरक खालको बिहेभियर उसले गर्न सक्छ कि, चाहे त्यो इन्भाइरोमेन्टको कारणले होस्। आज अरू बेला त कस्तो नरिसाउने मान्छे आज त एक्कासी रिसाएको देखेँ, पहिलोचोटि रिसाएको देखेँ भन्नुहुन्छ नि, त्यो चाहिँ त्यो सिचुएसनले गर्दा उसलाई चाहिँ त्यो बिहेभियर गर्नलाई चाहिँ कम्पल्सन भएको हुनसक्छ, गर्नुपर्ने भएको हुनसक्छ। तर उसको आफ्नो व्यक्तित्व चाहिँ कस्तो छ त भन्दा ऊ कम रिसाउने व्यक्ति नै छ, होइन? अनि चाहिँ व्यक्तित्व भनेको उसको कमनली बिहेभियरमा देखिने कुराहरू, उसको व्यवहारमा चाहिँ सधैँ जस्तो देखिने ट्रेटहरू र व्यक्तिपछि उसले गर्ने व्यवहारहरू चाहिँ यो सबै उसको व्यक्तित्वमा पर्छ नि, उसको पर्सनालिटी हो। उसको भावना, उसको व्यवहार, उसको सोचहरू, यो सबै चाहिँ उसको पर्सनालिटी हो, उसको व्यक्तित्व हो। र यो व्यक्तित्वले नै उसलाई चाहिँ एउटा युनिक इन्डिभिजुअल बनाउँछ, एउटा ऊ चाहिँ अरूभन्दा फरक व्यक्तित्व बनाउँछ उसलाई। त्यही भएर हामीले मान्छे मान्छे बिच चाहिँ फरक हुन्छ है व्यक्तित्व। एउटा मान्छेको सोच्ने क्षमता र अर्कोको सोच्ने क्षमता फरक हुन्छ, एउटाको सोच्ने तरिका र अर्कोको सोच्ने तरिका फरक हुन्छ भनेर बारम्बार भनिरहेको हुन्छ। फेरि मान्छे कस्तो छ भन्दाखेरि साँचो छैन क्या मान्छेको त्यो दिमागको नि, हरेक मान्छे अलग छ। एउटै घरको दुईटा ट्विन्समा पनि कति फरक व्यवहार देख्न सकिन्छ। हालाकि त्यही घरमा हुर्केको, एकैचोटि जन्मेको, अनुहार डिट्टो छ, तर व्यवहार कति फरक हुन सक्छ। त्यो व्यक्तित्व फरक हुनुहुन्छ है। विभिन्न कारणहरू छन्, त्यसका बारेमा पछि चर्चा गर्दै जाउँला। अब यो अघि मैले भनेको थिएँ नि ट्रेटहरू, जस्तै यो फिक्स्ड कुरा हो है उसको ट्रेट, ऊ चाहिँ अन्तर्मुखी छ कि अलिकति अब अरूसँग घुलमिल हुन सक्ने छ, इन्ट्रोभर्टेड छ कि एक्सट्रोभर्टेड छ कि अथवा दुइटैको मिक्स छ, एम्बिभर्टेड। ऊ कस्तो खालको मान्छे, टेम्परामेन्ट भनेको चाहिँ ऊ कस्तो व्यक्ति हो त, ऊ छिट्टै अरूसँग घुलमिल हुन सक्ने मान्छे हो कि होइन। जन्मेदेखि नै कोही कोही बच्चा सजिलो हुन्छ नि, सबैसँग मानिहाल्ने खालको, कोही बच्चा एकदम अप्ठ्यारो हुन्छ, अरूसँग मान्दै नमान्ने हुन्छ, कोही बच्चा चाहिँ एकछिन बसेपछि मान्ने हुन्छ नि, त्यो उसको टेम्परामेन्ट हो। अडल्ट लाइफसम्म पनि कोही मान्छे छिट्टो घुलमिल हुन्छ अरूसँग, कोही एकदम टाइम लाएर घुलमिल हुन्छ, यो पनि आउँछ। एटिट्युड भनेको धारणा होइन, अरू व्यक्तिलाई उसले कुन तरिकाले हेर्छ त्यो पनि उसको पर्सनालिटीमा पर्छ। जस्तै उसले साथीभाइले एकदम सेफ स्पेसको रूपमा हेर्छ भने ऊ खुलेर बोल्छ, तर आफन्तलाई उसले ट्रस्ट गर्न सक्दैन भने उसले त्यही अनुसार व्यवहार गर्छ, ठिक्क बोल्छ, धेरै बोल्दैन। बाहिरको मान्छे त झन् उसले विश्वासै गर्न सक्दैन भने ऊ बोल्दै बोल्दैन। भनेपछि उसको धारणाले पनि उसको व्यक्तित्व देखाउँछ। त्यही भएर भनिन्छ नि, अब घरमा एउटा बच्चा हुन्छ जो चाहिँ सबैको अगाडि पनि नाचिदिन्छ, खुसी भइदिन्छ, बोलिदिन्छ, अर्काको काखमा गएर बसिदिन्छ, अनि ओहो ऊ त कस्तो छ भन्छ। अर्को बच्चा कस्तो हुन्छ, ऊ चाहिँ यो अलि लजाउँछ, बाहिरको मान्छेसँग चाहिँ बोल्दै बोल्दैन है यो भनिन्छ नि त, आफ्नै घरका बच्चाहरू पनि भन्छ। त्यो उसको पर्सनालिटी हुनसक्छ कि ऊ अप्ठ्यारो भएको, उसको जीवनमा ठुलो घटना घटेको नभएर ऊ आफ्नै पर्सनालिटीले गर्दा पनि त्यस्तो भएको हुनसक्छ। सबै कुराहरू चाहिँ घटना भयो अथवा समस्यै छ त्यही भएर यस्तो भएको नहुन पनि सक्छ, इन्ट्रोभर्टेड बच्चाहरूको केसमा कुरा गरेको। अर्को चाहिँ सेल्फ कन्सेप्ट भन्ने हुन्छ। त्यो भनेको चाहिँ एउटा व्यक्तिले आफूलाई कुन रूपमा हेर्छ त, उसले आफ्नो भ्याल्युजलाई कुन रूपमा हेर्छ। जस्तै कोही मान्छेको पर्सनालिटी कस्तो छ, एकदम कन्फिडेन्ट, तपाईँ देख्नुहुन्छ उसले आफ्नो कुरा निर्धक्क भएर राख्छ, आफ्नो कुरा कति मजाले राख्न सक्छ नि त। यो बिल्ड पनि हुँदै जान्छ उसको कन्फिडेन्स बिल्ड भएसँगै होइन। र उसले आफ्नो भ्यालुहरूलाई चाहिँ कतिको मान्यता दिन्छ, उसले आफ्नो चाहिँ आस्था केमा राख्छ, उसको सोच कस्तो छ, यो सबै कुराले पनि चाहिँ मद्दत गर्छ हामीलाई यो बुझ्नलाई कि यो व्यक्ति कस्तो खालको हो त, ऊ आफूलाई कुन रूपमा हेरिरहेको छ। कसैले एकदम हीन भावना राख्छ नि त, उसलाई जो देखे पनि आफूभन्दा राम्रो लाग्छ, उसले आफूलाई एकदम नराम्रो नै पर्सिभ गरेको हुनसक्छ। फेरि कोही व्यक्ति हुन सक्छन् आफूभन्दा जान्ने कोही पनि नै छैन भन्ने, त्यो पनि उसको आफ्नो आचरण हो, उसको व्यवहार हो। त्यो व्यवहार व्यक्तिबीच फरक हुन्छ, उनीहरूको समस्या पनि त्यही अनुसार फरक हुन जान्छ। त्यही भएर पर्सनालिटीमा यी कुरा एकदमै जरुरी छन्। कतिजनाको क्यामेरा अफ भइसकेछ, मैले त यादै नगरेको। क्यामेरा चाहिँ अन राख्नु है, निदाइन्छ क्यामेरा अफ भयो भने। म त हेरेकै थिइनँ, प्रेजेन्टेसन हेरिरहेको थिएँ म त। अब पर्सनालिटी किन चाहिन्छ, व्यक्तित्व किन चाहिन्छ भन्दा एउटा मान्छेको पर्सनालिटी बुझ्न सकियो, व्यक्तित्व बुझ्न सकियो भने चाहिँ उसले कस्तो महसुस गर्छ, उसले के तरिकाले सोध्छ, उसले चाहिँ कम्युनिटीसँग कसरी घुलमिल हुन सक्छ। यदि तपाईँ टिचर हुनुहुन्छ भने यो कुरा त कति चाहिन्छ। जो सबै बच्चा एउटै खालका हुँदैन नि त, कोही कति मजाले टिचरसँग बोल्छन्, कोही चाहिँ सकेको टाउको लुकाएर बस्न खोज्छ होइन। तर ऊ किन बोलिरहेको छैन, किन इन्टरेक्ट गरिरहेको छैन, के उसको पर्सनालिटी नै त्यस्तो हो त, के उसँग चाहिँ हामीले पहिला गएर बोलिदिएपछि ऊ सहज हुने हो त, यी कुरा पनि बुझ्न एकदमै जरुरी हुन्छ। अर्को भनेको चाहिँ एउटा व्यक्तिले आफ्नो लाइफमा डिसिजन कसरी लिन्छ भन्ने कुरा पनि उसको व्यक्तित्वसँग जोडिएको छ कि। जस्तै कोही मान्छेले आफ्नो सेल्फ भ्यालु, सेल्फ वर्थलाई एकदमै लो सोचेको छ भने उसले डिसिजनै लिन सक्दैन, उसले हरेक कुरामा डिसिजन मेकिङमा डिपेन्डेन्सी देखाउँछ। तपाईँ भनिदिनु न के गरौँ, तपाईँ गरिदिनु न, अथवा म मम्मी बाबालाई सोध्छु खालको एउटा हुन्छ नि डिपेन्डेन्सी, त्यो देखाउन सक्छ। भनेपछि हामीले उनीहरूलाई बुझ्न त्यही भएर जरुरी छ। उसको पर्सनालिटी, उसको व्यक्तित्वको कुन कुरा यस्तो छ जसले गर्दाखेरि चाहिँ उसलाई खुला भएर आफ्नो बारेमा निर्णय लिन नै गाह्रो भइरहेको छ, उसको कोपिङ कस्तो छ त्यसले पनि थाहा हुन्छ, ऊ अरूसँग कसरी घुलमिल हुन सक्छ भन्ने कुरा पनि थाहा हुन्छ। र हामीलाई काउन्सिलिङमा, क्लासरुममा र इभन तपाईँ एचआर हुनुहुन्छ भने अफिसमा काम गर्दा, तपाईँ बस हुनुहुन्छ धेरैजनाको, अथवा तपाईँको इन्स्टिट्युटमा चाहिँ धेरै व्यक्तिहरू आउनुहुन्छ जसलाई चाहिँ तपाईँले बुझ्नुपर्ने आवश्यकता छ भने त यो त कति काम लाग्ने कुरा हो। उनीहरूको व्यक्तित्व, उनीहरूको भावना, उनीहरूको सोच बुझ्यो भने मात्रै उनीहरूसँग काम गर्न सकिन्छ कि। ल, यहाँ जानुभन्दा अगाडि एउटा सानो क्विज छ, सजिलो क्विज, म हजुरहरूलाई सेयर गर्छु च्याटमा, त्यहाँ तल मेसेजमा। हजुरहरूले त्यो क्विजलाई चाहिँ एन्सर गरेर अनि आइहाल्नु यता। ल, म हजुरहरूलाई सेयर गरिहालेँ यता, एकैछिन है। अनि कति स्कोर पाउनुभयो मलाई सेयर गर्नु है त हजुरहरूले। ल, यो सानो क्विज छ, 6 मार्क्सको मात्रै हो। हजुरहरूले यो सिकेर के अरे सल्भ गरेर अनि मलाई भन्नु कति मार्क्स आयो। आयो होला हेर्नु त लिङ्क। हजुर, क्लिक गरेर खोल्नु त, सजिलो छ, दुईवटा अप्सन मध्ये एउटा चुज गर्ने मात्रै हो।
Going to prep my skin, and for that I'm using this moisturizer from
तल यो इन कल मेसेज भनेर आउँछ नि च्याटहरू, त्यसमा मैले फेरि पोस्ट गरेको छु, हेर्नु ल। हुन्छ, फेरि आयो होला। हजुर, अघि मैले भनेको थिएँ नि देखिने र नदेखिने, ओभर्ट भनेको देखिने, कोभर्ट भनेको नदेखिने व्यवहार।
होली आयो, तर यो पटक हामीले केवल अनुहारमा रङ दल्ने होइनौँ, हामी देशलाई रङ्ग्याउनेछौँ।
रातो अब रिसको होइन, बलिदान र साहसको होस्।
हरियो केवल खेतको होइन, समृद्धि र विकासको होस्। नीलो आकाश जस्तै हाम्रो सोच हरा।
पर्खनु ल, म चेक गर्छु। हजुरहरूले स्कोर चाहिँ सबमिट गर्ने हो होइन। तपाईँहरूको ग्रिन कतिवटा आयो अनि त्यसपछि रेड कतिवटा आयो त्यो काउन्ट गर्नु न ल। एरर भयो जस्तो छ स्कोरिङमा, स्कोरिङ थोरै चेन्ज गर्नुपर्छ होला, म यहाँ गर्छु। भयो, हस्। हरियो कतिवटा, रातो कतिवटा आयो?
सबै हरियो आयो, ठिक छ। ल, एन्सर आएन? ल पर्खनु है त। तपाईँले एन्सर दिँदाखेरि तपाईँले क्लिक गर्नुभयो नि एन्सर, त्यो गर्दाखेरि चाहिँ कुन रङ देखायो त्यहाँ एन्सरमा? देखाएन? पर्खनु ल, मिल्यो कि सबै? पर्खनु ल, त्यो पनि हुनसक्छ सबै मिलेको पनि। ठिक छ, म एन्सर भन्छु सर। हजुर सर, र एकचोटि एन्सर भनिदिन्छु नि त ल। यो हाम्रो एन्सर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सुरुकोमा चाहिँ ओभर्ट, त्यसपछि कोभर्ट, फेरि ओभर्ट, फेरि कोभर्ट, अनि ओभर्ट र कोभर्ट। सो एक एकवटा छोडेर ओभर्ट कोभर्टवाला एन्सर छ। देखिने, नदेखिने, फेरि देखिने, फेरि नदेखिने, अनि देखिने नदेखिने गरेर छ। ठिक छ, मैले फिजिकल सिम्टम भनेको थिइनँ नि त। नर्भसनेसको फिजिकल सिम्टम भने खुट्टा काम्नु, अनुहार रातो हुनु, त्यो चाहिँ लेखाएको छैन नि त, त्यही भएर अलिक थिन लाइन छ। ल ठिक छ, हजुरहरूले क्विज गर्नुभयो, आशा छ बुझ्नु पनि भयो होला। म थोरै त्यो क्विजको बारेमा छलफल गर्छु ल। हाम्रो व्यवहारहरू कति देखिन्छन् कति देखिँदैनन् भनेको थिएँ। जस्तै झगडाको समयमा ठुलो स्वरमा रुनु होइन, उहाँ उहाँ गर्दै रुनु त देखिन्छ नि त, बिचरा यो मान्छेलाई के भयो होला अथवा किन रिसायो होला अथवा किन दुखी भयो होला भनेर सोचिन्छ नि। त्यो व्यवहार देखिनु चाहिँ ओभर्ट भयो, देखिने व्यवहार जुन सजिलो छ पत्ता लगाउन। मान्छेको दिमागमा के चलिरहेछ भन्दा ऊ रोइरहेको छ कि रिसाइरहेछ कि त दुखी छ ऊ यो कुराले भन्ने प्रष्ट देखिन्छ। ठिक छ, ठिक छ, केही छैन। अर्को चाहिँ साथीको सफलताप्रति डाहा महसुस गर्नु। अब कसैले डाहा महसुस गरेको त ठ्याक्कै देखिँदैन नि त। यस्तो हुन्छ कि साइकोलोजीमा चाहिँ त्यो एउटा मान्छेले झट्ट के महसुस गरिरहेछ भनेर त्यो महसुस गर्ने बित्तिकै हेऱ्यो भने 2-3 सेकेन्ड चाहिँ देखिन सकिन्छ, तर त्यो पत्ता लगाउन, माइक्रो एक्सप्रेसन पत्ता लगाउन चाहिँ एकदम ध्यान दिएर हेरेको हुनुपर्छ होइन, न त थाहै हुँदैन नि, भित्रभित्रै डाहाले जलिसक्यो, बाहिर हाँसिरहेछ होइन, मुसु मुसु हाँसिरहेछ, कङ्ग्रेचुलेसन्स भनिरहेछ। त्यो भित्रको नदेखिने चिजले चाहिँ धेरै असर गर्छ क्या हामीलाई, काम गर्नलाई पनि अनि व्यक्तिलाई पनि आफैलाई, किनभने उसको व्यवहारमा देखिया छैन, अर्को व्यक्तिले उसको इन्टेन्सन बुझ्दैन, चाहिँ भित्रभित्रै ओहो यसको पनि यस्तो भयो है, तँलाई मैले जानेको छु भनेर सोचिरहेको हुनसक्छ। व्यवहारमा चाहिँ ओहो कङ्ग्रेचुलेसन्स तिमी त कस्तो ट्यालेन्टेड भनेर भनिदिन सक्छ नि त। त्यो कुरा चाहिँ ठ्याक्कै कोभर्टमा पर्यो। अर्को भनेको रिसाएर कसैलाई कराउनु देखियो, रिसाएर कराएको त देखिन्छ, ओहो यो मान्छेलाई त रिस उठेको रहेछ थाहा हुन्छ, तर पछिल्लो गल्तीलाई बारम्बार सोचिरहनु होइन, सोच्या सोचे गर्नु देखिँदैन त्यो कुरा त। तपाईँ फोनमा गीत सुनिरहेको जस्तो, इयरफोनमा गीत सुनिरहेको जस्तो देखिन्छ, तर तपाईँ त्यो सोचेर बसिराख्नु भएको पनि हुनसक्छ नि त। त्यो कुरा फिगर आउट गर्न गाह्रो हुन्छ। त्यसरी नै अर्को छ साथीलाई भेट्दा मुस्कुराउनु, त्यो त देखिहाल्यो होइन, देखिने व्यवहार भयो। अब देख्दाखेरि प्रष्ट एउटा व्यक्तिले ओहो मलाई देखेर खुसी भयो भन्ला, भित्रभित्रै डाहा गरे पनि। तर प्रस्तुति दिनु अगाडि नर्भस हुनु भनेको अर्को व्यक्तिले नदेख्न नि सक्छ तपाईँ डराएको। त्यो देखिने भिजिबल साइन भनेको चाहिँ तपाईँको आँखा कामे जस्तो यताउता हेर्ने, रेस्टलेस हुने, खुट्टा काम्ने होइन, अनि हात चाहिँ तपाईँहरूले प्रस्तुति दिँदा नर्भस हुनेमा चाहिँ कतिको नोटिस गर्नुभएको छ, मान्छेहरूले भित्ता खोजेर यसो ढल्किन खोज्छन् नि, अथवा पकेटमा हात हाल्छन्, अथवा हात यसो गरेको गरे गर्छन्, अथवा केही भएन भने आँखा तल राखेर हेर्छन्। यो चाहिँ त्यो देखिने व्यवहार भयो कि भनेपछि देखिने र नदेखिने व्यवहारको अन्तर चाहिँ यही नै हो। हामीले व्यक्तित्व बुझ्दा, व्यवहार बुझ्दा यो सबै कुराहरू चाहिन्छ। यो प्रोसेसमा तपाईँले धेरै कुरा सिकि नै हाल्नुहुन्छ। ल अब अर्को टपिकमा, अर्को स्लाइडमा जाउँ। एकैछिन है। अब साइकोसोसियल वेलबिङ भनेको के हो त? तपाईँ मनोसामाजिक रूपमा स्वस्थ हुनु भनेको के हो, यसको बारेमा कुरा गरौँ। अब मेन्टल हेल्थ भन्ने बित्तिकै चाहिँ डब्लुएचओले होइन, विश्व स्वास्थ्य सङ्गठनले के भन्छ त भन्दा मान्छे यस्तो स्टेटमा छ, ऊ यस्तो अवस्थामा छ जहाँनिर चाहिँ उसले आफ्नो क्षमतालाई बुझ्न सक्छ, आफ्नो एबिलिटीलाई थाहा पाउँछ, आफू चाहिँ कुनै पनि जिन्दगीमा आएका तनावहरू, सानातिना तनावलाई उसले सजिलै हल गर्दै, कोप गर्दै अघि बढ्न सक्छ। कुनै पनि किसिमको प्रोडक्टिभ काम गर्न सक्छ। प्रोडक्टिभ भनेको त्यसले गर्दा केही उसलाई चाहिँ लाभ आउँछ अथवा केही त्यसले गर्दाखेरि चाहिँ पोजिटिभ हुन्छ, जस्तै जागिर गर्छ, पैसा कमाउँछ अथवा कुनै काम गर्छ जसबाट चाहिँ उसलाई पोजिटिभ फाइदाहरू हुन्छ, पढ्छ ऊ, एक्जाम पास गर्छ, माथिल्लो तहमा पुग्छ होइन। यो सबै चाहिँ के छ त प्रोडक्टिभली काम गर्न सक्नु हो। अर्को भनेको सोसाइटीको लागि पनि केही गर्न सक्छ उसले, पढाएर अरूलाई चाहिँ शिक्षा दिन्छ कि अथवा केही सामान बेचेर अरूलाई सर्भिस पो दिन्छ कि, यो सबै कुराहरू चाहिँ मेन्टली हेल्दी मान्छेले गर्ने कुराहरू चाहिँ के हो त आफ्नो क्षमता बुझ्न सक्नु, दैनिक जीवनमा आएका तनावलाई व्यवस्थापन गर्न सक्नु, कुनै किसिमको चाहिँ प्रोडक्टिभ काम गर्न सक्नु होइन, अनि त्यसपछि गएर सोसाइटीको लागि, कम्युनिटीको लागि केही गर्न सक्नु, पोजिटिभ कुरा गर्न सक्नु चाहिँ एउटा मेन्टली हेल्दी मान्छेको निशानी हो। र साइकोसोसियली हेल्दी व्यक्ति भनेको चाहिँ कस्तो व्यक्ति हो त भन्दा एउटा व्यक्तिको आफ्नो सोच, भावना, विचार, व्यवहार र उसको समाज, जस्तै उसको आफन्तहरू, उसको साथीभाइहरू, उसको कम्युनिटी, उसको संस्कृति, यो सबै बिचमा तालमेल बस्ने के, तालमेल मिलेर ऊ चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ अघि भने जस्तै मेन्टली हेल्दी भएर अगाडि बढ्न सक्छ, मानसिक रूपमा स्वस्थ भएर ऊ अगाडि बढ्न सक्छ। यदि एउटा व्यक्ति र उसको समुदाय, उसको परिवार बीच तालमेल बसेन भने ऊ उनीहरूसँग झैझगडा गर्ने, रक्सी खाने होइन, अथवा चाहिँ आफूलाई नै हानि पुर्याउने कामहरू गर्छ, जसले गर्दा सोसाइटीले पनि उसलाई चाहिँ फरक तरिकाले ट्रिट गर्छ र त्यही फरक व्यवहारले गर्दा त्यो व्यक्तिमा झन् झन् समस्या बढ्न सक्छ। यो त बढिरहन्छ, यो त बनिरहन्छ नि त। यस्तो एउटा व्यक्ति कोहीसँग पनि मिल्न सक्दैन, झगडा गरेको गरे गर्छ कम्युनिटीमा, उसले सोसाइटीमा सोसल इभिल भन्छौँ नि हामी, समाजमा हुने नकारात्मक कुराहरू त्यो बढाइरहेको हुन्छ नि त। ऊ सबैसँग रिसाएको छ, त्यो त्यही भएर ऊ एक्लै गएर बसेको छ त्यहाँनिर, अनि जसले गर्दा सोसाइटीले पनि उसलाई चाहिँ अब हेर्न छोडेको छ, नेग्लेक्ट गर्न थालेको छ, जसले गर्दा अब उसको व्यवहार चाहिँ झन् कस्तो भयो त, झन् झन् नकारात्मक हुँदै गयो। भनेपछि साइकोसोसियल वेलबिङ हुनु भनेको चाहिँ एउटा व्यक्ति आफ्नो सोसाइटीसँग, आफ्नो परिवारसँग, आफ्नो कम्युनिटीसँग, कल्चरसँग चाहिँ घुलमिल भएर बस्न सक्नु र त्यो सोसाइटीले पनि उसको राम्रोको लागि र उसले सोसाइटीको राम्रोको लागि पनि काम गर्न सक्नु चाहिँ साइकोसोसियल वेलबिङमा पर्छ। हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु है म। हामीले कतिपय सिचुएसनमा सुनेका छौँ होइन, कोही कोही व्यक्तिहरूले चाहिँ समाजमा चाहिँ बाटोमा होइन, हजुरले देख्नुहुन्छ बाटोमा हिँड्दाखेरि एक्लै बोलिरहेको होइन, रक्सी खाएको पनि हुनसक्छ अथवा ड्रग्स लिएको पनि हुनसक्छ, अथवा कुनै पनि अवस्थामा चाहिँ ऊ एक्लै बोलेर हिँडिरहेको छ, लुगा खोलेर हिँडिरहेको छ, उसलाई मतलब छैन वरिपरि के भइरहेको छ। त्यो मानसिक रूपमा अस्वस्थ व्यक्ति हुनसक्छ। उसलाई समाजले कुन तरिकाले हेर्छ त, कुन हिसाबले हेर्छ त, सोच्नु त हजुरहरू, उनीहरूको ऊप्रतिको धारणा कस्तो हुन्छ? बाटोमा हिँडिरहेछ ऊ होइन, अब केही लुगा लगाएको छैन, एक्लै बोल्दै हिँडिरहेको छ भने व्यक्तिले कस्तो व्यवहार देखाउँछन् समाजले ऊप्रति? पिट्न पनि सक्छन्, पागल भन्छन् होइन, उसलाई अनेक तरिकाले अवहेलना गर्छन्। ऊ सहयोग चाहिएको व्यक्ति हुनसक्छ, तर हाम्रो उसप्रति हेर्ने धारणा, ऊप्रति गरिने व्यवहार एकदमै फरक हुन्छ नि त। भनेपछि एउटा व्यक्तिलाई उसको सोसाइटीले कुन तरिकाले हेर्छ? यदि उसलाई कुनै पनि सङ्घ संस्थामा लगेर राख्थ्यो कोही कसैले पनि भने उसको व्यवहारमा त परिवर्तन आउन सक्छ नि त। उसलाई दबाई खुवाइदियो, कति समय चाहिन्छ, 2 महिना, 4 महिना, 6 महिना दबाई खुवायो भने त उसलाई समाजमा फेरि पुनर्स्थापना गर्न सकिन्छ नि त। तर त्यो व्यक्ति र समाजको बिचमा तालमेल नबस्दाखेरि चाहिँ व्यक्तिलाई पनि गाह्रो हुन्छ, समाजलाई पनि गाह्रो हुन्छ, किनभने उसको कारणले गर्दा अरूलाई पनि खतरा हुन सक्छ, ऊ आफैलाई पनि खतरा हुन सक्छ क्या। भनेपछि हामीले चाहिँ साइकोसोसियल वेलबिङमा यस्ता कुराहरू गर्न आवश्यक छ। यसको भावनात्मक पक्ष हेरौँ है त, यो साइकोसोसियल, यो मनोसामाजिक स्वस्थताको बारेमा यसको भावनात्मक पक्ष, इमोसनल डाइमेन्सनहरू। यो भनेको चाहिँ कस्तो हो भन्दा एउटा व्यक्ति भावनात्मक रूपमा चाहिँ सक्षम छ अथवा हेल्दी छ भनेर कसरी बुझ्ने भन्दा उसले आफ्नो र अरूको भावनाहरू चाहिँ बुझ्न सक्छ।
कोही व्यक्ति हुन्छ नि रिसाएर अफिसबाट फर्केर आउँछ अनि रिसाएर घरमा भएको सदस्यहरूलाई पिट्ने, गाली गर्ने, मुख छाड्ने अनेक हुनसक्छ। उसले आफ्नो भावना पनि बुझिरहेको छैन, किन रिसाउनु भएको भन्दा म कहाँ रिसाएँ भनेर भन्छन् नि। उनीहरूले आफ्नो इमोसन पनि एक्नोलेज नगरिरहेको हुनसक्छ र परिवारको पनि भावनाहरूलाई चाहिँ नबुझेको हुनसक्छ। उसले आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्न नसक्नु, रेगुलेट गर्न नसक्नु चाहिँ ऊ मनोसामाजिक रूपमा चाहिँ उसलाई अप्ठ्यारो भएको हामीले बुझ्न सक्छौँ कि। किनभने ऊ रुँदाखेरि अत्यन्त धेरै रुन्छ, अति नै धेरै दुखी हुन्छ, रिसाउँदा पनि एकदमै तोडफोडै गर्ने गरी रिसाउँछ, अरूलाई आक्रमणै गर्ने गरी रिसाउँछ, अनि खुसी हुँदा पनि ए के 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 गर्छ होइन, रक्सी खान्छ गएर के गर्छ भनेपछि उसले आफ्नो भावनालाई बुझ्न र त्यसलाई चाहिँ रेगुलेट गर्न नसकेको हो। उसले यदि जिन्दगीमा चाहिँ पोजिटिभ फिलिङ पाइरहेको छैन, उसले पोजिटिभ सोच्न सकेको छैन, सकारात्मक सोच छैन, उसले भोलिको राम्रोको बारेमा सोच्न सकेको छैन र ऊ जिन्दगीमा सन्तुष्ट पनि हुन सकिरहेको छैन, जे गर्दा पनि उसलाई चाहिँ नराम्रो नकारात्मक भावना नै आइरहेछ, जे गरे पनि उसले आफूलाई चाहिँ नकारात्मकै देखिरहेछ भने त्यो पनि त मनोसामाजिक रूपमा स्वस्थ भएन नि त। ऊ केही गर्दा पनि पोजिटिभ हुन सकेको छैन। हामीले डिप्रेसन भनेर कति सुनिरहेको हुन्छौँ होइन, अत्यन्त दुखी हुने, अति नैराश्यता के नैराश्यताको स्टेटमा छ भने पनि उसलाई त मनोसामाजिक रूपमा गाह्रो भएको हुनसक्छ नि त। अर्को भनेको सोसल डाइमेन्सन भन्छौँ, सामाजिक रूपमा चाहिँ यसले के गर्छ हेरौँ है त। एउटा व्यक्ति यदि मनोसामाजिक रूपमा स्वस्थ छ भने चाहिँ उसको सम्बन्धहरू चाहिँ एकदमै स्वस्थ हुन्छन् भन्नाले मिलेर बस्ने, परिवारसँग साथीभाइसँग अलिअलि झगडा त भइहाल्छ सबैको, तर त्यो झगडाले गर्दा उसमा वा अरूको व्यवहारमा चाहिँ फरक नपरेको होस्, ऊ चाहिँ व्यक्तिहरूसँग घुलमिल हुने, भेट्ने, चाहिएको बेला भनौँ न पर्दा भइपरि आउँदाखेरि सहयोग गर्ने, खुसीको बेलामा सामेल हुने जस्ता कुरा हुन्छन् नि, त्यो छ कि छैन। यदि कोही व्यक्ति सबैसँग भेट्नै छोडिसकेको छ, एक्लै बस्छ टोलाएर, भनौँ काममा पनि जान छोडिसक्यो, स्कुल अथवा कलेज पनि जान छोडिसक्यो, यस्तो व्यवहार देखिन्छ भने यो सोसल डाइमेन्सनमा ऊ त हेल्दी भएन नि त। हेल्दी मान्छे भनेको आफ्नो डिस्टेन्स पनि, बाउन्ड्री पनि मेन्टेन गर्न सक्छ उसले, परिवारसँग, साथीभाइसँग, कम्युनिटीसँग घुलमिल हुन पनि सक्छ र चाहिएको बेलामा कन्ट्रिब्युट पनि गर्न सक्छ। र अर्को भनेको चाहिँ आफूले सपोर्ट पनि गर्न सक्छ अरूलाई र अरूबाट सपोर्ट पनि पाउन सक्छ र भनौँ सोसाइटीको लेभलमा कनेक्ट पनि गर्न सक्छ। कसैलाई फोन गरेर हाई हेलो सोध्न नि सक्छ उसले, एक्लै बसेर टोलाउने यस्तो चाहिँ हुँदैन। भनेपछि सोसियल डाइमेन्सनमा हेल्दी हुने यो कुराहरू रहेछ। र साइकोलोजिकल डाइमेन्सन भनेको जुन हामीले मेन भनिरहेको छौँ, मनोवैज्ञानिक हिसाबले हेर्दा चाहिँ ऊ एकदम कन्फिडेन्ट छ, उसले आफूले गरेको काममा कन्फिडेन्ट छ, मलाई यतिको कुरा आउँछ, म यो कुरामा चाहिँ सक्षम छु भनेर उसलाई थाहा छ आफ्नो बारेमा र उसले त्यही अनुसार चाहिँ आफ्नो कामलाई चाहिँ अझै राम्रो बनाउँदै गएको छ र उसलाई आफ्नो नकारात्मक पक्ष पनि थाहा छ, मैले यो गरेँ भने चाहिँ ममा अझै परिवर्तन आउन सक्छ भनेर उसले सोध्छ भने चाहिँ त्यो हेल्दी हो। तर कोही व्यक्तिमा हुन्छ नि, म त केही गर्न सक्दिनँ, म त लुजर हो, म त लाइफमा केही पनि गर्न सक्, अरू मान्छे जस्तो त छँदै छैन म, मेरो जीवनमा त म त एकदम, मेरो त भाग्यले पनि साथ दिएको छैन, मलाई त परिवारले पनि साथ दिएको छैन, म जति दुखी कोही पनि छैन भन्ने खालको उसको सोच आउँछ, विचार आउँछ भने मनोसामाजिक रूपमा उसलाई त अप्ठ्यारो भएको रहेछ नि त। मनोवैज्ञानिक रूपमा भनौँ न, उसले आफूलाई राम्रो देखिरहेकै छैन, आफ्नो सेल्फ वर्थै थाहा पाइरहेको छैन कि उसले पनि नराम्रो भन्छ कसैले। अब जस्तै लुगा लाएर राम्रो भएर हिँडेको छ, तर बाटोमा कोही मान्छेले देखेर उसलाई देखेर हाँस्या पनि होइन, आफ्नै कुरामा हाँस्यो भने पनि लो सेल्फ स्टिम भएको मान्छेले के सोध्छ, ओहो मलाई देखेर हाँस्यो, मेरो मजाक उडायो, मलाई पक्कै यो व्यक्तिले केही नराम्रो देख्यो होला र त यस्तो भयो नि भनेर ऊ आफ्नो लुगा मिलाउन थाल्छ, मुख पुस्न थाल्छ होला होइन। यो सबै कुराहरू आउँछ भने चाहिँ हामीले चाहिँ यसलाई के बुझ्छौँ त भन्दाखेरि चाहिँ ऊ मनोवैज्ञानिक रूपमा चाहिँ अलिकति के छ त, उसले हीनता महसुस गरिरहेको छ, उसको सोच त्यो अनुसार चाहिँ परिवर्तन भइरहेछ भनेर। अर्को भनेको म जिन्दगीमा केही गर्न सक्छु है भनेर सोध्छ र म के गरेर देखाउँछु भन्ने सोध्छ भने त्यो एकदम हेल्दी हो। तर अनहेल्दी कति बेर हुन्छ भन्दा जब उसले भोलि भविष्य देख्नै सक्दैन, मेरो त भविष्य नै अन्धकार छ, म त बाँचेर पनि के गर्ने होला, मेरो त केही पनि बाँकी छैन भन्ने खालको सोचहरू व्यक्तिमा आउँछ भने चाहिँ सायद उसलाई केही अप्ठ्यारो परेको छ मनोसामाजिक रूपमा।
यी कुराहरूले चाहिँ हामीलाई ठ्याक्कै थाहा दिन्छन् कि एउटा व्यक्तिलाई चाहिँ भावनात्मक रूपमा, सामाजिक रूपमा र मनोवैज्ञानिक रूपमा चाहिँ परेका असरहरूले उसको व्यवहारमा चाहिँ कस्तो परिवर्तन ल्याउँछन्, उसको सोचमा कस्तो परिवर्तन ल्याउँछन् भनेर। त्यही भएर यी सबै बुझ्न जरुरी छ एज अ काउन्सिलर चाहिँ। र एउटा मान्छे हेल्दी हुनलाई के के हुनुपर्छ अरे हजुरहरू भन्नु। अब मैले सबै भनिसकेँ, स्लाइड नआए भनिसकेँ, अब हजुरहरू मलाई भन्नु है त। हस्, धन्यवाद। अरूले के बुझ्नुभयो होला भन्नु त मलाई अब? अरू कसैलाई सेयर गर्न छ? हजुर, हस्, धन्यवाद। भनेपछि एउटा साइकोसोसियली हेल्दी मान्छे भनेको चाहिँ आफ्नो बारेमा उसले सकारात्मक सोच्न सक्छ, आफूलाई उसले कुन तरिकाले हेर्छ, ऊ आफ्नै क्रिटिक पनि हो, मैले यो यो कुरा गल्ती गरेँ भनेर पनि उसले स्वीकार गर्न सक्छ भने मैले यो कुरा राम्रो गर्छु भनेर ऊ कन्फिडेन्ट पनि हुन सक्छ। भनेपछि आफ्नो बारेमा उसको धारणा चाहिँ पोजिटिभ छ भन्ने बुझ्नु पर्यो। अर्को भनेको अब दैनिक जीवनमा कति तनाव आउँछ होइन, आज अफिसमा गाली खायो होला, सधैँ जिन्दगी त राम्रो हुँदैन नि त, कहिले त गाडीमा हुने खलासी भाइसँग पनि झगडा पर्ला, त्यो कुरा सोचेर बस्यो भने त जिन्दगीमा त तनावै तनाव हुन्छ। यी सानातिना तनावलाई त उसले व्यवस्थापन गर्न सक्छ नि त। अनि चाहिँ हामी जसरी गरिरहेका छौँ पोजिटिभ सेल्फ इमेजका साथसाथै दैनिक जीवनको तनावहरूलाई पनि व्यवस्थापन गर्ने, सानसाना च्यालेन्जेस आइरहन्छ नि त, कहिले के आउँछ कहिले के आउँछ, कहिले आर्थिक अभावै आउला रे, कहिले के आउला रे, तर हामी यो सबैलाई म्यानेज गर्दै लगिरहेको हुन सक्छौँ नि त। भने त्यो चाहिँ हेल्दी भयो, एउटा हेल्दी व्यक्ति। अर्को भनेको इफेक्टिभ कम्युनिकेसन स्किल भनेको आफ्ना कुराहरू चाहिँ उसले राम्रोसँग राख्न सक्छ। कति व्यक्तिको केसमा चाहिँ आफ्नो कुरा पनि भन्न नसक्ने, अनि त्यसपछि अरूको कुराहरू पनि अब नबुझ्ने नसुन्ने पनि भनौँ, र आफ्नो कुरा भन्न नसक्ने चाहिँ कस्तो भन्दा उसलाई भित्रभित्र चाहिँ नराम्रो फिलिङ आइरहेको छ, तर उसले आफूले एक्सप्रेस गर्न सक्दैन, अनि केही नकारात्मक कुराको सहायता लिन सक्छ कि उसले आफूलाई एक्सप्रेस गर्नलाई हुन्छ नि, कन्फ्रन्ट गर्न नसक्ने, अगाडि गएर उसको मुखमा भन्न नसक्ने अथवा आफ्नो मनमा लागेको कुरा अगाडि भन्न नसक्ने, तर पछाडि पछाडिबाट नकारात्मक हरकत गर्ने। जस्तै यो अनलाइन ट्रोलिङ हुन्छ नि, कसैसँग रिस उठ्यो भने उनीहरूका बारेमा नराम्रो फोटोहरू पोस्ट गरिदिने अथवा उनीहरूको क्यारेक्टरलाई नै अट्याक गर्ने हुन्छ नि, त्यो कम्युनिकेट गर्न नजानेको हो नि त। कोहीसँग रिस उठ्यो, अब भन्न मन लागेको छ केही कुरा, खुलेर भन्न मन लागेको छ, तपाईँले मलाई यस्तो भनेको कुरा चाहिँ मन परेन भनेर भन्नुपर्ने छ। जस्तै बसले भन्यो अरे एकदम अनरिजनेबल पऱ्यो, 5 बजेको छुट्टीमा तिमीहरूलाई सधैँ छिटो घर जानुपर्छ भन्यो अरे, अब त्यो मान्छेले होइन यो त मेरो अधिकारको कुरा हो भन्न सकेन भने उसले के गर्छ, भोलिदेखि काममा ढिला सुस्ती गरिदिन्छ होइन, अथवा काम चाहिँ राम्रोसँग नगर्न सक्छ नि त। उसले आफूलाई कम्युनिकेट गर्न सकेन यो कुरा, जसले गर्दा उसको व्यवहारमा चाहिँ परिवर्तन आउन थाल्यो, जसले गर्दा उसले झन् गाली खाने भयो क्या बसको। अब त्यो कम्युनिकेसनमा उसले क्लियरली बाउन्ड्री ड्र गर्न सकेन भने चाहिँ ऊ के हुन्छ त, इफेक्टिभली आफ्नो कुरा राख्न सकेन भने कि ऊ सप्रेस भएर दबिएर बस्छ कि त आफूलाई भित्रभित्रैबाट उसले चाहिँ असर गर्न थाल्छ कि। अर्को भनेको हेल्दी रिलेसनसिप मेन्टेन गर्न नसक्ने भनेको यो सायद हजुरले पनि सुन्नु भएको छ होला।
कतिपय केसमा चाहिँ के हुन्छ भन्दा हेल्दी रिलेसनसिप भनेको बेला बेलामा भेट्ने, त्यसपछि गएर भेटेको बेलामा चाहिँ कुराहरू पोजिटिभ कुराहरू गर्ने अथवा नेगेटिभै भए पनि एउटा सोसल ग्यादरिङ जस्तो भेट हुन्छ नि आफन्तहरूसँग, सम्बन्ध चाहिँ राखिराख्ने के। तर हेल्दी रिलेसनसिप मेन्टेन गर्न नसक्ने भनेको धेरै झैझगडा हुने, हात हालाहालकै सिचुएसन पनि आउँछ, टोटली बोयकट गरिदिने, बोल्दै नबोल्ने, एक्लै बस्दिने, आइसोलेटेड भइदिने, यी कुराहरू पनि आउँछन्। अर्को भनेको जिन्दगीमा कति परिवर्तनहरू आउँछन्, त्यसमा एड्याप्ट गर्न सक्छ कि सक्दैन। एउटा माल एड्याप्टेसनको केस चाहिँ कस्तो हुन्छ भन्दा मानौँ एउटा बच्चा चाहिँ आफ्नो क्लास 5 सम्म एउटा स्कुलमा पढाएछ, अचानक क्लास 6मा अर्को स्कुल जानु पर्यो अरे। अब त्यहाँ त उसले भने जस्तो केही पनि हुँदैन, उसको साथीभाइहरू पनि हुँदैनन्। अब नयाँ स्कुलमा गइसकेपछि त उसलाई घुलमिल हुनै गाह्रो पर्छ, अरूसँग बोल्न पनि ऊ डराउँछ। पहिलाको स्कुलमा यति बोल्ने, यति मजाले पढ्ने बच्चा अबको स्कुलमा गएर फेल हुन पनि थाल्न सक्छ, किनभने त्यहाँ ऊ प्रपरली एडजस्ट हुन पाएको छैन, जसले गर्दाखेरि चाहिँ उसको व्यवहार चाहिँ झन्भन्दा झन् नकारात्मक देखिन थाल्छ कि। भनेपछि लाइफमा आएका नयाँ नयाँ परिवर्तनहरू, जस्तै अघि सेयर गर्नुभएको थियो एकजनाले, लाइफमा ट्रान्जिसन फेज आइरहेछ, चलिरहेछ भनेर। अब एउटा जबबाट अर्कोमा जाँदाखेरि हामी जुन ट्रान्जिसन गर्छौँ नि, पोजिटिभ ट्रान्जिसन भयो भने नयाँ जबमा जाँदा त्यसको बारेमा एक्साइटमेन्ट हुन्छ, ह्याप्पिनेस हुन्छ। नेगेटिभ ट्रान्जिसन भयो भने त्यहाँ गएर सोच्दाखेरि चाहिँ केही पनि पहिला जस्तो नलागेर झन् मान्छेहरूसँग साथी नै नबन्ने, होइन, नकारात्मक रूपमा जे गरे पनि नराम्रो लाग्ने हुनसक्छ। भनेपछि हामी यदि साइकोसोसियली हेल्दी छौँ भने चाहिँ हामी नयाँ लाइफको चेन्जेसहरूमा एड्याप्ट गर्न सक्छौँ। ए यहाँको सिचुएसन यहाँ चाहिँ यस्तो रहेछ है इन्भाइरोमेन्ट भनेर, अनि हामी त्यही अनुसार चाहिँ त्यसमा घुलमिल हुँदै हुँदै जान्छौँ। भनेपछि गुड साइकोसोसियल वेलबिङको इन्डिकेटर चाहिँ यिनै हुन्। अब तपाईँहरूले चाहिँ प्रब्लम कहाँनिर आउँछ? जब मान्छेलाई भावनात्मक रूपमा गाह्रो हुन्छ, एक्लोपना हुन्छ, उसको कोपिङ स्किल नेगेटिभ छ, उसले आफूलाई या अरूलाई हानि पुर्याउँछ कोप गर्दा, रिलेसनसिपमा गाह्रो हुन्छ र दैनिक जीवनमा असर परिरहेको छ यो कुराहरूले भने चाहिँ त्यो चाहिँ साइकोसोसियल प्रब्लम हो। ल आजको चाहिँ यति नै हो प्रेजेन्टेसन। मैले पछि पछिको स्लाइडहरू अलि छिटो चलाएँ किनभने फेरि कुराहरू दोहोरिन सक्छन् पछिको क्लासहरूमा। आजको क्लासमा चाहिँ अब एन्डतिर आइसकेको छ। हजुरहरूले सिकेको एउटा कुरा च्याटमा लेखिदिनु ल। आजको सेसनबाट सिकेका एउटा कुरा चाहिँ च्याटमा लेख्नु है त। अनि अर्को एउटा कुरा पनि लेख्नु। आजको सेसनमा मैले जसरी बुझाइरहेको छु, 1 देखि 5 को स्केलमा 1 भनेको ठ्याम्मै केही पनि बुझिनँ, 5 भनेको बुझेँ भन्ने हिसाब, पुरा सबै बुझेँ भन्ने हिसाबले त्यसमा कतिको रेट गर्नुहुन्छ गर्नु है त। मलाई सजिलो हुन्छ त्यो भयो भने चाहिँ थाहा पाउनलाई बुझिरहनु भएको छ कि छैन भनेर। ठ्याम्मै केही नै बुझेन भने चाहिँ 1 है, 0 चाहिँ नदिउँ। ल अङ्कितजीले 3.5, रुबीजीले 3। ल ठिक छ। ओके 4 5 छ भने चाहिँ अन्डरस्ट्यान्डिङ अरू क्लासमा अझै बेटर हुँदै आउँछ अन्डरस्ट्यान्डिङ। ल्याङ्ग्वेजको केही प्रब्लम भएको छ भने पनि भन्नु ल, भाषाको समस्या भएको छ भने। म सकेको चाहिँ दुइटै इन्कर्पोरेट गर्छु, तर अझै पनि बुझ्न गाह्रो भएको छ भने चाहिँ भन्नु है। हजुर। इजी हुन्छ। त्यो चाहिँ नोट्सहरूमा तपाईँहरूको अलिक इलाबोरेट आउँछ।
प्रेजेन्टेसनमा म राख्न चाहिँ ट्राई गर्छु तपाईँले भने जस्तै। जस्तै मैले हेल्थको लागि, मेन्टल हेल्थको लागि चाहिँ राखेको थिएँ डब्लुएचओको डेफिनेसन, होइन? अरू टर्म्सको लागि पनि म राख्न ट्राई गर्छु, तर नोट्समा बेसी डिटेल आउँछ होला सायद यो कुराहरूको। तर ठिक छ, त्यो इन्क्लुड गर्न ट्राई गर्छु है। अरू कसैलाई केही छ, केही इन्क्लुडेड भयो भने मलाई अझ सजिलो हुन्छ भनेर? ल हुनुहोस्, यो त पुरै। हजुर। हजुर। ठिक छ, ठिक छ। सो मलाई भन्नु हजुरले कुन पार्टमा बुझ्नु हुँदैन, म ट्राई गर्छु, किनभने सबैजनालाई इङ्ग्लिस पनि कम्फोर्टेबल नहुन सक्छ, कसैलाई नेपाली फेरि इङ्ग्लिस मिडियमबाट पढेको भएर नेपाली पनि कम्फोर्टेबल नहुन सक्छ नि त। त्यही भएर ठिक छ, I try to incorporate English Nepali दुइटैको मिनिङहरू पनि दिन ट्राई गर्छु र डेफिनेसन्स अभियसली त्यो इन्क्लुड गर्छु। अरू कसैलाई केही छ? ल, छैन भने सबै थाक्नुभयो होला अब लेक्चर फेरि अनलाइन त अलि हेक्टिकै हुन्छ। भोलि भेटौँला है त हजुरहरूलाई मैले 7:30मा। हस्, bye bye, good night, thank you.